शिलान्यास घर निर्माण सम्बन्धी जानकारी दिने बिल्कुलै नयाँ रेडियो कार्यक्रम शिलान्यास। प्रायोजक मेरो घर, Nepal's biggest home brand. Phone 4786515। Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो शिलान्यास हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। शिलान्यास brought to you by मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। र हामी यो कार्यक्रममा घर निर्माण सम्बन्धी जानकारी दिने गर्छौँ। त्यसैले यदि घर बनाउने सोचिराख्नु भएको छ, घर बनाउने तयारी गरिराख्नु भएको छ भने विभिन्न खालको सेवाको लागि तपाईँले मेरो घरलाई सम्झन मिल्छ। मेरो घर, Nepal's biggest home brand, 4786515 मेरो घरको टेलिफोन नम्बर 4786515 वा मेरोघर.कममा जानुभयो भने पनि मेरो घरले अहिलेसम्म गरेको कामको सबै रेकर्ड तपाईँले हेर्न मिल्छ। आज शिलान्यासमा हामी एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। घर बनाउँदा आर्किटेक्ट किन चाहिन्छ, यो विषयमा कुराकानी गर्छौँ। हुन त हामी कहाँको चलन चाहिँ के छ भने जब घर बनाउने कुरा आयो अनि अनुभवी र चिनजानको ठेकेदारलाई समाउने र घरको नक्सा बनाउनु पर्ने अनिवार्य भएकोले इन्जिनियर कहाँ जाने, नक्सा बनाउने र घर बनाउन सुरु गरिदिने। यस्तो अवस्थामा आर्किटेक्टको रोल महत्त्वपूर्ण किन हुन्छ र हामीले घर बनाउँदा आर्किटेक्टलाई किन सल्लाह लिनुपर्ने हुन्छ उहाँहरूको, यस विषयमा कुराकानी गर्नको लागि आज मसँग स्टुडियोमा आर्किटेक्ट सुजाता तुलाधर हुनुहुन्छ। उहाँ प्रिन्सिपल आर्किटेक्ट मेरो घर। म्याम, सबभन्दा पहिला हजुरलाई शिलान्यासमा स्वागत छ।
हजुर, thank you.
Ma'am, एकदमै महत्त्वपूर्ण र हामीले बुझ्नुपर्ने विषयमा आज कुराकानी हुन्छ जस्तो लाग्छ। अफेयरमा यहाँसँग कुराकानी भइसकेपछि त यसको महत्त्व अझ बढी रहेछ भन्ने कुरा मैले पनि रियलाइज गरेँ।
हजुर
हामीले जेनरली अघि मैले भने जस्तो घर बनाउन साथै पहिलो कुरा त घर बनाउने भन्ने सोच्न साथै चिनेको जानेको ठेकेदार वा आफ्नो अङ्कलको, दाईको, मामाको घर बनाइदिएको ठेकेदारलाई भेट्ने, समाउने,
हजुर, कोही इन्जिनियर हुन्छ भेट्ने, अरूले कसरी घर बनाइरहेछ भनेर यसो हेर्न जाने, त्यो कत्रो रहेछ भनेर हेर्ने, अनि मलाई पनि त्यस्तै चाहियो, त्यस्तै बनाइदिनु, यस्तै चार पाँचवटा कोठा भए पुग्छ भन्ने, सिधै ठेकेदार समाउने तपाईँले भने जस्तै।
यसो हेर्ने र त्यो कसले बनाएको भनेर उसलाई भेट्ने, हेर्ने, यसरी गर्ने चलन छ। र इन्जिनियरलाई चाहिँ
अथवा चिनजानको एकजना इन्जिनियरलाई भनेर ए बाबु मलाई नक्सा कोरिदेऊ, नक्सा पास गरिदेऊ, म यता बनाउँदैछु भन्ने त्यस्तो चलन चाहिँ धेरै छ।
हो यो खालको चलन छ होइन म्याम?
हजुर हजुर हजुर।
अब यो चलन खास किन भयो होला म्याम? यो पनि भर्खर भर्खर आएको जस्तो लाग्छ मलाई, धेरै लामो पनि भएको छैन। पहिला त यसो ठेकेदारबाटै वा आफैले घर बनाउने चलन त थियो पहिला,
अब एक त अब हाम्रो समाजमा पहिल्यैदेखि चाहिँ केटा मान्छेले आफैले घर बनाउने चाहिँ चलन थियो।
हो,
अनि केटा मान्छे भइसकेपछि आफूले एउटा घर बनाउनु पर्छ भन्ने पनि छ है नेवारी सोसाइटीमा चाहिँ।
अनि बिहे गर्नुपर्छ,
अनि बिहे त गर्नै पर्यो नि, त्यो भएर पनि एउटा इगो पनि हुन्छ केटा मान्छेहरूमा, मैले देखेको चाहिँ।
यो दुईटा छ।
अनि त्यो भएर पनि आफै घर बनाउने। अब मैले यहाँ इन्जिनियर चिनेको छु, अब डन्डी सिमेन्ट खसालिदिने मान्छेहरू चिनेको छु, ठेकेदार मैले ल्याउन सक्छु, अनि मैले भनेपछि त बनाइदिइहाल्छ नि भन्ने छ। तर जब घर बनिसक्छ अनि बनिसकेपछि त्यहाँ आफू बस्न थालेपछि प्रब्लम आउन थाल्छ।
जस्तै
जस्तै कि अब मलाई कोठा अलिकति मिलेन कि, सानो भयो कि, अथवा चाहिने भन्दा ठुलो भयो कि, कतिवटा कोठामा त घामै आउँदैन रहेछ, किचन कस्तो चिसो रहेछ होला, त्यहाँ अब घरमा गृहिणी हुनुहुन्छ, दिनभरि किचनमा काम गर्नुपर्छ, तर उहाँलाई त कस्तो चिसो पो भइरहेको रहेछ, कति कुराहरू त्यस्तो चाहिँ हुन्छ। अब यो सबै कुराको लागि चाहिँ त्यसैले घर भनेको पहिला सुरु आफूले बनाउने भनेर सोचेपछि चाहिँ पहिला आर्किटेक्टकोमा आउनुपर्छ।
हो, महत्त्वपूर्ण कुरा यहाँ छ। आज हामी यसकै लागि यहाँ छौँ म्याम।
हजुर हजुर,
ओके, सरदर चलन चल्तीमा चाहिँ के भने ठेकेदार कहाँ जाने वा नक्साको लागि मात्रै इन्जिनियर कहाँ जाने, इन्जिनियर कहाँ पनि धेरै गइराख्ने होइन, नक्साको लागि मात्रै जाने छ, त्यो पनि बाध्यकारी भएकोले मात्रै गएको होइन भने त त्यो पनि हुँदैन थियो होला।
नक्साको लागि
अब यस्तो अवस्थामा हामीले आर्किटेक्ट कहाँ जाने भनिराखेको छौँ। सो सबभन्दा पहिला के बुझाइदिनु पर्यो भने म्याम, आर्किटेक्ट इन्जिनियर भन्न साथै मान्छेको दिमागमा पिक्चर आउँछ, डक्टर भन्न साथै पिक्चर आउँछ।
हजुर हजुर,
आर्किटेक्ट चाहिँ को हो, उसले के गर्छ म्याम?
आर्किटेक्ट भनेको चाहिँ डिजाइनर हो बेसिकली। अनि उहाँहरूले चाहिँ घर डिजाइन गर्ने हो, बिल्डिङ डिजाइनर हो, घर मात्र होइन, हरेक किसिमको बिल्डिङ डिजाइन गर्ने हो। अब डिजाइन भनेको त कस्तो भन्दाखेरि फेरि राम्रो मात्र पार्ने पनि होइन, प्लानिङदेखि लिएर अब घर बनाउँदाखेरि कति पनि प्रोफेसनल्सहरू आउनुहुन्छ, जस्तो इन्जिनियरहरू आउनुहुन्छ, त्यसपछि कन्ट्र्याक्टरहरू आउनुहुन्छ, सबैसँग मिलेर कोअर्डिनेट गरेर फाइनली घर चाहिँ बनाइदिने हो। तर सुरुमा त अभियसली होम ओनरलाई नै पहिला उहाँहरूको रिक्वायरमेन्टहरू के छ भनेर बुझ्ने हो, परामर्श दिने हो, मेन काम चाहिँ त्यही नै हो। र उहाँहरूको रिक्वायरमेन्ट बुझिसकेपछि आफूहरूले जसरी सोच्नु भएको छ अब एउटा आफ्नो सपनाको घर, त्यो घर त्यो सपनालाई रियलाइज गराइदिने, रियालिटीमा ल्याइदिने काम चाहिँ आर्किटेक्ट।
आर्किटेक्टले गर्छ। यहाँ आफै पनि आर्किटेक्ट हो। फर इक्जाम्पल म्याम, यसलाई प्रोसेसमा हेरौँ त फिल्डमा कसरी काम हुन्छ।
हजुर हजुर,
जस्तो मानौँ मसँग काठमाडौँको कुनै ठाउँमा एउटा जग्गा छ।
एउटा जग्गा छ। हजुर,
अब मैले हजुरलाई अब के रियलाइज गरेँ भने ए मलाई आर्किटेक्ट चाहिने रहेछ भने काम कसरी अगाडि बढ्छ म्याम? हजुरलाई मैले मेरो जग्गामा लान्छु वा के हो म्याम, कसरी हुन्छ?
तपाईँ म कहाँ आउनुहुन्छ, मेरो यस्तो यस्तो जग्गा छ यहाँनिर यति आनाको अथवा यति रोपनीको भनेर हुन्छ। त्यसपछि एकचोटि अब मलाई त्यहाँ के बनाउने, अब घर बनाउने भए मलाई घर बनाउनु थियो भनेर भन्दाखेरि ठिक छ। त्यसै पहिला सुरु त अभियसली जग्गा हेर्नु पऱ्यो, फिजिकली हेर्नु पऱ्यो।
हजुर।
हेरिसकेपछि चाहिँ त्यसपछि नाप्नु पऱ्यो कत्रो छ भनेर। अलरेडी कहिलेकाहीँ चाहिँ होम ओनरहरूसँग चाहिँ नापी नक्सा पनि हुन्छ, त्यो बाहेक चाहिँ फिल्डमै पनि नाप्नु पऱ्यो। अनि फिल्डमा नापिसकेपछि जग्गाको अब सेप कस्तो छ, टेरेन कस्तो छ, स्लोप छ कि फ्ल्याटै छ कि बाटोभन्दा कति तल छ, वरिपरिको सराउन्डिङ कस्तो छ, कुन चाहिँ लोकेसनमा रहेछ, बाटोको विथ कति छ, त्यो सबै हेर्नु पर्यो। त्यो भनेको एउटा किसिमले हामी साइट रेकी भनेर भन्छौँ। त्यो भइसकेपछि चाहिँ अनि हामी वान टु वान बस्छौँ।
भनेको मसँग भनौँ न, मैले यदि घर बनाउने हो भने।
हजुर, अब तपाईँसँग भनौँ न यसरी वान टु वान बसेर अब तपाईँको चाहिँ कस्तो किसिमको घर बनाउने, हामी चाहिँ रिक्वायरमेन्ट लिने भन्छौँ, एउटा प्रोजेक्ट ब्रिफ भने जस्तै। जस्तो कि अब तपाईँ भनौँ न डक्टर कहाँ जाँदाखेरि तपाईँलाई के भयो त प्रब्लम भने कन्सल्टेसनको लागि बस्नुहुन्छ नि त, मलाई यस्तो भयो उस्तो भयो, अनि डक्टरले सोध्नुहुन्छ तपाईँको फ्यामिली हिस्ट्री के छ यताउता, अब राम्ररी उ गर्ने भयो ट्रिटमेन्ट गर्दाखेरि।
ए हो।
त्यस्तै अब हामी पनि यसरी वान टु वान बस्छौँ। तपाईँले घर त बनाउनु भयो, अब सुरुमा म सोध्छु होला कतिवटा कोठाको घर, कतिजना हुनुहुन्छ परिवारमा, एज ग्रुप के छ, अब सिनियर बुवा आमा हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, अब कतिजनाको त विदेशमा पढ्न जान लाग्नु भएको छोराछोरी हुन्छ, अब त्यो सबै हेरेर उहाँहरूलाई कत्रो साइजको रुम, कतिवटा रुम, कस्तो किसिमको रुम हुन्छ भने त्यो हामी एउटा लिस्ट आउट गर्छौँ। त्यसपछि अब कतिजना क्लाइन्टको चाहिँ आफ्नै स्पेसिफिक रिक्वायरमेन्ट पनि हुन्छ, मलाई कोठा चाहिँ अब 12 बाई 10 को मात्रै भए पुग्छ अथवा 10 बाई 10 को मात्रै भए पुग्छ, अनि अथवा कोही कोहीको चाहिँ अब अलिक ठुलै घर बनाऊ भन्ने हुन्छ नि, मलाई होइन एकदम अलि स्पेसियस ल्याभिस किसिमको चाहिन्छ भन्ने उहाँहरूको आफ्नो रिक्वायरमेन्ट हुन्छ।
जस्तै ए
त्यो सबै रिक्वायरमेन्ट बुझ्ने हो। अनि त्यो बुझिसकेपछि अब कसरी चाहिँ उहाँहरूलाई बेस्ट प्लानिङ गर्न मिल्छ त भने हामी फ्लोर प्लान्स भनेर, फ्लोर प्लान भनेको तपाईँको त एभ्री तल्लामा चाहिँ कसरी रुमको कन्फिगुरेसन, कोठाहरू कसरी मिलाउने भनेर हामी त्यो मिलाउँदै जान्छौँ।
तल्ला तल्ला।
त्यही हो नक्सा भनेको, बेसिकली त्यही हो। अनि त्यो पनि अब एकचोटि बनाउँदैमा फाइनल हुँदैन। मैले अब वान फर्स्ट कट एउटा प्लान बनाइसकेपछि अनि फेरि तपाईँसँग बस्छु, ल अब तपाईँले अस्ति भन्नुभएको जस्तो चाहिँ अलिकति तपाईँको घर चाहिँ यसरी आउँदैछ, तपाईँको मूल ढोका यहाँ हुन्छ, त्यसपछि लिभिङ छ, डाइनिङ, किचन, बेडरुमहरू यसरी आइरहेछ भनेर हाम्रो डिस्कसन हुन्छ। अब तपाईँलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। त्यसपछि त्यस्तो रिपिटेड डिस्कसन्स हुन्छ। अनि त्यसपछि फाइनली तपाईँलाई प्लान चित्त बुझ्छ। तर अब त्यो चाहिँ तपाईँ र मेरो इन्टरेक्सनमा मात्रै त्यति आउने हो।
हजुर
तर आर्किटेक्टको काम आफै चाहिँ के हो भने चाहिँ कति कुरा मैले तपाईँलाई सोध्नु पर्दैन। जस्तो कि अब लिभिङ रुम छ, किचन छ, बेडरुम छ, अब सिनियर सिटिजनको बेडरुम छ भने त मैले घाम भएको ठाउँमा राख्नु पर्यो, राम्ररी हावा चल्ने ठाउँमा हुनु पर्यो, त्यो सबै विचार चाहिँ हामीले गर्नुपर्छ।
हो।
अब साइट जाँदाखेरि पनि नजिकैको वरिपरिको घरहरू कति अग्लो छ, घाम छेक्छ कि छेक्दैन, कता राख्दा बेस्ट हुन्छ, त्यो दिमागमा राख्दै हामी काम चल्दै जान्छौँ, प्लानिङ त्यसरी गर्दै जान्छौँ।
ए म्याम, कहिलेकाहीँ के हुनसक्छ भने मेरो घर यस्तो बनाउने है भन्ने मेरो दिमागमा परिराखेको हुनसक्छ नि त।
हजुर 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 हजुर,
त्यस्तो केसमा चाहिँ मैले त मेरो अन्डरस्ट्यान्डिङबाट वा मेरो एक्सपिरियन्सबाट वा मैले जे देख्छु त्यसकै रेफरेन्समा भन्ने हो, तर हजुरहरूको एङ्गलबाट हेर्दाखेरि चाहिँ मेरो कन्सेप्ट गलत पनि भइराखेको हुनसक्छ।
रेफरेन्स पनि हुन्छ, हुनसक्छ।
त्यस्तो बेला के गर्नुहुन्छ?
त्यो बेलामा चाहिँ मैले तपाईँलाई सम्झाउने हो, त्यो चाहिँ तपाईँले भनिराखेको चाहिँ किन तपाईँलाई मिल्दैन भनेर मैले तपाईँलाई बुझाउने हो। कहिलेकाहीँ मेबी मैले अघि भने जस्तै घाम राम्ररी नहोला, भेन्टिलेसन राम्रो नहोला, त्यो होला कि अब एकदम नर्थमा परेको पनि हुन्छ। कहिलेकाहीँ त्यस्तै हुन्छ कि क्लाइन्टहरूले यो कोठा मलाई यतातिर राखिदियो भने हुन्थ्यो भनेर भन्नुहुन्छ, तर किन हुँदैन भनेर मैले एक्सप्लेन गर्नुपर्छ, बुझाउनुपर्छ। र कति कुरा चाहिँ अब आजकल काठमाडौँमा एउटा ट्रेन्डै छ वास्तु अनुसार गर्ने भनेर, हामी त्यो पनि गर्छौँ। अब सबै एकदम 100% त नभनौँ, मेजर कुराहरू त्यो चाहिँ हामी फलो गरेर प्लानिङ गर्छौँ।
ओके, साह्रै राम्रोसँग यहाँले बताइराख्नु भएको छ। त्यसो भए अनुभवी होस् वा अनुभव नभएको ठेकेदार र जसले नक्सा बनाइदिनुहुन्छ इन्जिनियर, उहाँहरूको काम र आर्किटेक्टको काम कहाँ गएर छुट्यो त म्याम?
अब आर्किटेक्टले चाहिँ सुरुदेखि नै क्लायन्टको सबै एउटा साइकोलोजी पनि बुझेको हुन्छ, एउटा घर भनेर उसको इमोसनल भ्याल्यु पनि बुझेको हुन्छ। अब कस्तो किसिमको घर मैले पार्टली रेन्टमा दिने हो कि म यति वर्ष बस्छु त्यसपछि फेरि म विदेश जान्छु, त्यो बेला म बेचेर जाने हो कि, त्यहाँदेखि नै एउटा इमोसनल भ्याल्यु पनि आर्किटेक्टले बुझिसकेका हुन्छ।
ए
कुरा गर्दा गर्दा अब तपाईँ मात्र होइन, तपाईँको श्रीमती पनि आउनुहुन्छ होला इन the scene. हाम्रो यसरी कुरा गर्दाखेरि श्रीमान श्रीमतीको नै कति कुरामा मिल्दैन, उहाँहरू दुवैजनाको कुरा पनि मिलाउँदै जाने काम पनि हाम्रो हुन्छ।
हो,
त्यो हुँदा हुँदै तपाईँको घर चाहिँ इन the and habitable, रमाइलो हुन्छ।
यो त दुईटा देखियो म्याम, एउटा घर मिलाउने, अर्को घरबार पनि मिलाउने,
हजुर हजुर, त्यो पनि हुन्छ, सँगसँगै हुँदै जान्छ।
सँगसँगै त्यो दुवै हुँदै जाने भयो।
हजुर,
र यसरी गयो भने चाहिँ अब बल्ल आफूले खोजेको घर, आफ्नो चाहनाको घर भनेको आफूले बनाउन खोजेको जस्तो चित्त बुझ्दो घर बन्ने हुन्छ।
खोजेको जस्तो चाहना अनुसार आफूलाई एकदमै चित्त बुझ्छ।
आज आर्किटेक्ट सुजाता तुलाधर मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी भइरहेछ। घर बनाउँदा आर्किटेक्ट किन चाहिन्छ भनेर हामीले कुराकानी गरिरहेछौँ। अहिले एउटा ब्रेकमा जानुपर्ने बेला भयो। ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। कुराकानी इन्ट्रेस्टिङ छ, बुझ्नै पर्नेछ र यदि तपाईँ घर बनाउन खोजिराख्नु भएको छ, घर बनाउने प्लानमा हुनुहुन्छ भने त आजको कुराकानी पुरै सुन्नु पर्यो र कुनै खालको सहयोग चाहिन्छ भने मेरो घरको सर्भिस लिन मिल्यो। Nepal's biggest home brand 4786515, यो मेरो घरको टेलिफोन नम्बर 4786515 वा मेरो घर.कममा गएर पनि मेरो घरको विभिन्न गतिविधि एक्टिभिटिजको बारेमा यहाँले सजिलै थाहा पाउन मिल्छ। एउटा ब्रेक लिउँ र ब्रेकबाट फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। शिलान्यास झन्डै 6:30 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु। अझै पनि शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज आर्किटेक्ट सुजाता तुलाधर मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ प्रिन्सिपल आर्किटेक्ट मेरो घर र शिलान्यासमा हामीले घर बनाउँदा आर्किटेक्ट किन चाहिन्छ भनेर आज कुराकानी गरिरहेछौँ। र यदि पहिलोपल्ट शिलान्यास सुन्नु भएको हो भने शिलान्यासमा हामी घर बनाउँदा वा घर निर्माण सम्बन्धी जानकारी दिने काम गर्छौँ र घरका विभिन्न साइज हुन्छन्, विभिन्न एङ्गलबाट हामीले हरेक हप्ता कुराकानी गर्ने गरेका छौँ र आज चाहिँ घर बनाउँदा आर्किटेक्ट किन चाहिन्छ भन्ने विषयमा कुराकानी गरिरहेछौँ। शिलान्यास brought to you by मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। यदि तपाईँ पनि घर बनाउँदै हुनुहुन्छ भने घर बनाउँदा आफूले चाहेको समयमा आफ्नो बजेटभित्र र आफूले चाहेको घर बनाउन मेरो घरको सेवा लिन मिल्छ। 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515। म्याम, आर्किटेक्ट को रोल के हो? आर्किटेक्ट कसरी ठेकेदार र इन्जिनियर भन्दा फरक हुन्छ? आर्किटेक्टले के के काम कहाँ कहाँबाट सुरु गर्नुहुन्छ भनेर हामीले कुराकानी गरिरहेको थियौँ।
हजुर
ठिक छ म्याम, घर पनि मिल्यो, घरबार पनि मिल्यो, तर आर्किटेक्टको काम यति मात्रै कि अझ एक्सटेन्डेड यहाँभन्दा पनि अगाडि बढ्छ, जुन यहाँहरूको एक्सपर्टिजमा पर्छ, जस्तै इन्टेरियर डिजाइन पर्छ पर्दैन, जस्तो घरमा कुन कलर लाउने पर्छ पर्दैन, कार्पेटको फ्लोर के गर्ने, कुन कलरको गर्ने, के कहाँ राख्ने, झ्याल कता गर्ने, के गर्ने, यो सबै डिटेलहरू पर्छ कि पर्दैन म्याम?
हजुर जेनरली चाहिँ पर्छ। जस्तो कि अब अघि मैले भने जस्तै हामी फ्लोर प्लान्सहरू गर्दै जान्छौँ, त्यसपछि अब घरको मुख्य त फेरि अब बाहिरबाट घर देख्दाखेरि मेरो घर कस्तो हुन्छ त भन्ने त्यो त एकदमै ठुलो कुरा हुन्छ। अब क्लाइन्टहरूको उहाँहरूको आफ्नै रिक्वायरमेन्ट भनेको एउटा इन्ट्रेस्ट हुन्छ, म यस्तो खाले बनाउने भन्ने। कसैले एकदम पुरानो स्टाइलको घर रुचाउनुहुन्छ, कसैले एकदम मोडर्न खाले रुचाउनुहुन्छ। उहाँहरूले जस्तो रुचाउनुहुन्छ हामी त्यही किसिमको लुक पनि निकाल्ने हाम्रै काम हो। त्यसपछि अब त्यो बाहिरको लुक सँगसँगै भित्र पनि त अब बाहिर झ्याल ढोका त राख्नु पर्यो, त्यो झ्याल ढोका भित्र पनि आउँछ। झ्याल ढोकाको साइज कत्रो हो, कता राख्ने, त्यो सबै हामीले हेर्ने हो। त्यसपछि अब कस्तो कलरको भन्ने त बाहिर पनि मिल्नु पर्यो, भित्र पनि मिल्नु पर्यो, त्यो पनि मिलाउँदै जाने हो।
हो।
अब जेनरल रूपमा चाहिँ वालको कलर कस्तो लाउने, फ्लोरिङ कस्तो गर्ने अथवा के गर्ने भन्नेसम्म आर्किटेक्टले गर्ने हो। त्यसपछि अझै भित्र डुबेर वालमा पनि यो एउटा वाल त्यो एउटा वाल अलि फरक हुनसक्छ। एक ठाउँमा वालपेपर लाउन मिल्छ, एक ठाउँमा काठको क्ल्याडिङै गर्न मिल्छ, अथवा चारैवटा वाल चाहिँ पेन्ट मात्र पनि गर्ने हुनसक्छ। धेरै डिटेलमा अब त्यो एउटा रुमभित्र नै फर्निचर त हामीले पनि आर्किटेक्टहरूले सोचेर नै राख्नुहुन्छ, यता बेड राख्न मिल्छ, यता दराज राख्न मिल्छ, यता सोफा राख्न मिल्छ भनेर। तर त्यो बेडको साइज कत्रो, कस्तो खाले बेड, कति हाइटको बेड, दराज कस्तो, कत्रो साइजको, त्यो चाहिँ फेरि इन्टेरियर डिजाइनरले अझै डिटेलिङमा गर्नुहुन्छ।
ए
तपाईँले चाहिँ आफ्नो घर बनाइसकेपछि अझ इन्टेरियर पनि एकदमै राम्रो किसिमले गराउन चाहनुहुन्छ भने त्यो सर्भिस पनि इन्टेरियर डिजाइनरले दिनुहुन्छ।
ओके, स्ट्रक्चरल इन्जिनियरको पनि रोल त हुन्छ घर बनाउँदा।
स्ट्रक्चरल इन्जिनियर पनि अभियसली हुन्छ।
सो स्ट्रक्चरल इन्जिनियरलाई पनि यहाँहरूले केही एडभाइस दिने वा प्लान सेयर गरिदिने?
अब हाम्रो कस्तो हुन्छ भने एउटा प्लान फाइनल भइसकेपछि बिल्डिङको लुक कस्तो हुने भन्ने, बाहिरबाट कस्तो देखिन्छ भन्ने फाइनल हुन्छ। त्यसपछि हामी स्ट्रक्चरल इन्जिनियर कहाँ जान्छौँ। अब यस्तो किसिमको घर बन्दैछ, यो यो लोकेसनमा चाहिँ हामीले सोचेर पिलर राख्ने भनेर गरेका छौँ भनेर भन्छौँ। त्यसपछि उहाँहरूले चाहिँ अब डिटेलमा त्यो पिलरको साइज कत्रो आउँछ, त्यहाँभित्र कति डन्डी आउँछ, बिमको साइज कत्रो आउने भयो, कताबाट बिम जान्छ, कलम जान्छ, स्ल्याब कति मोटो, फाउन्डेसन कति जाने हो, कत्रो जाने हो, त्यो चाहिँ सबै उहाँहरूले डिजाइन गर्नुहुन्छ। डिजाइन गरेर क्यालकुलेसन गरेर निकाल्नुहुन्छ। खासै स्ट्रक्चरल इन्जिनियरको एक्सपर्टिज चाहिँ त्यहाँ पर्छ।
ओके, सो तर यहाँहरूको कुराकानी चाहिँ हुन्छ।
हामी चाहिँ मिलेर नै काम गर्छौँ, सुरुदेखि नै गर्छौँ। किनभने मैले कोठा बनाउँदाखेरि अब नर्मल साइजको आयो भने त हामी पनि भन्न सक्छौँ यतिवटा कलम यता राखे पनि पुग्यो, यति साइजकोले पनि भ्याउँछ भनेर। अब कहिलेकाहीँ कुनै कुनै घरमा त अलिक ठुल्ठुलो कोठा पनि खोज्नुहुन्छ कतिजना क्लाइन्टहरूले। अब ठुल्ठुलो रुम आयो भने यत्रो स्प्यानमा गर्न मिल्छ कि मिल्दैन भने हामी डिजाइन फेजदेखि नै स्ट्रक्चरल इन्जिनियर सँगसँगै कन्सल्ट गर्दै जान्छौँ।
ए ओके, सो सबैजना मिलेर एउटा घर बन्ने हो।
हजुर, हाम्रो एउटा टिम वर्कै हुन्छ, स्ट्रक्चरल इन्जिनियर, आर्किटेक्ट, त्यसपछि आएर सिभिल इन्जिनियरहरूले सेनिटरी भनेर हाम्रो प्लम्बिङहरू, के धाराको लाइनहरू, ड्रेनेजहरू कसरी गर्ने भनेर, अनि त्यसपछि इलेक्ट्रिकल इन्जिनियरले बत्तीको, आजकल त फेरि एसी पनि चाहिने हुन्छ, एसीको लोड समेत क्यालकुलेट गर्नुपर्ने हुन्छ।
हो, बत्तीको। हो हो।
त्यो सबै एउटा टिम वर्क हो।
ओके ओके, यहाँ प्रिन्सिपल आर्किटेक्ट हो मेरो घरको।
हजुर
मेरो घर Nepal's biggest home brand, 4786515। यदि मैले घर बनाउनु पर्यो र मसँग जग्गा छ र घर बनाउने पैसा पनि छ, अहिले त मेरो घरले 0% डाउन पेमेन्टमा भनेको पैसा नहुँदा पनि घर बनाइदिइरहेछ ब्याङ्कसँग मिलेर।
हजुर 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 हजुर
यस्तो अवस्थामा मानौ मेरो आफ्नै पैसा छ र मैले घर बनाउन चाहेँ र अब मेरो घरमा आएँ भने यहाँले जुन सुरुदेखि भनिराख्नु भएको छ सबै कुरा मैले एउटै छानामा सबै कुरा पाउँछु?
हजुर, सबै सर्भिस पाउनुहुन्छ, प्लस कन्स्ट्रक्सन पनि गरिन्छ मेरो घरबाट। तपाईँले ठेकेदार पनि खोज्नु पर्दैन, हामी आफै बनाइ पनि दिन्छौँ।
ए भनेको नक्सादेखि लिएर
नक्सा पास पनि, नक्सा बनाउने त प्लानिङदेखि लिएर नक्सा पास गर्नेदेखि लिएर तपाईँको घर कन्स्ट्रक्सन पनि गरिदिन्छौँ।
भनेको छोराले घरै बनाउनुपर्छ भन्ने पनि रहेन, अब चेन्ज भयो होइन?
छैन, अब आजकल छैन। हजुर
छोराको लागि घर बनाइदिन्छ अरू कसैले, छोराले चाहिँ पैसा कमाउने हो होइन?
हजुर हजुर,
त्यति छ भने एकदमै राम्रो। ओके, र यदि यहाँहरूको एक्सपर्टिज भनौँ न, एउटा एउटा एरियाको एक्सपर्टिज लिने हो भने पनि मेरो घरमा त्यो पनि अभाइलेबल छ होइन?
त्यो पनि गर्न सकिन्छ।
ओके, म्यामले आज साह्रै राम्रोसँग आर्किटेक्ट किन चाहिन्छ हामीले घर बनाउँदा भनेर हामीलाई एउटा एउटा डिटेलमा बताउनु भयो र त्यसले गर्दा मलाई लाग्छ जो घर बनाउने तर्खर तयारी गरिराख्नु भएको छ, यदि आफूले खोजेको जस्तो, चाहेको जस्तो बलियो, आरामदायी, सुरक्षित र आफ्नो बजेटभित्र घर बनाउन चाहने हो र भोलिको झन्झट नबेहोर्ने हो भने उहाँहरूले अब उपरान्त चाहिँ आर्किटेक्टलाई पनि कन्सल्ट गर्नुहुन्छ होला।
हजुर हजुर,
म्याम, thank you, आज स्टुडियोमा आएर यहाँले यति धेरै कुरा हामीलाई बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद ma'am. Thank you so much.
thank you so much.
Thank you. उहाँ हुनुहुन्थ्यो architect Sujata Tuladhar, principal architect मेरो घर। र शिलान्यासमा आज हामीले घर बनाउँदा आर्किटेक्ट किन चाहिन्छ भनेर कुराकानी गऱ्यौँ। त्यसैले घर बनाउने सोचिराख्नु भएको छ वा घर बनाउने प्लानिङ अगाडि बढाइसक्नुभयो भने मेरो घरको सेवा यहाँले लिन मिल्छ। Nepal's biggest home brand, 4786515, यो मेरो घरको टेलिफोन नम्बर 4786515, वा मेरो घर.कममा गएर पनि मेरो घरको अरू एक्टिभिटिज पनि हेर्न मिल्छ यहाँले। र भोलि नै अफिस आवरभित्र तपाईँले टेलिफोन गर्नुभयो हुन्छ, ओर तपाईँ काठमाडौँमै हो भने चाहिँ काठमाडौँको नयाँ बानेश्वरमा मेरो घर छ, तपाईँ आफै पनि भिजिट गर्न मिल्छ। र घर बनाउने कुरा हतारमा गर्ने कुरा पनि होइन, त्यसैले टाइम लिएर आरामले तपाईँले त्यहाँको कन्सल्टेसन लिनुभयो र घर अगाडि बढाउनु भयो भने तपाईँले चाहे जस्तो, चाहेको समयमा, तपाईँको बजेटमा र आरामदायी सुरक्षित घर बनाउन पक्का पक्का सकिन्छ। र तपाईँको घर बलियो, आरामदायी र सुरक्षित बनोस्, तपाईँले खोजे जस्तो बनोस्। यतिन्जेल शिलान्यास रेडियो कान्तिपुरमा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।